सामानहरू क्या?
इलेक्ट्रोनिक्स त थर्ड फ्लोर हो।
अझै माथि?
दुई स्टेप माथि।
योभन्दा अझै दुई स्टेप माथि?
पहिलोमा आउनु हो। टुल्स त त्यहाँ नपाउनु पनि त बस्ने टुल होइन।
होइन, त्यो होइन, इलेक्ट्रिक सामानहरू पाउने क्या?
ए, माथि जान्छ थर्ड फ्लोर।
Third floor? छैन छैन छैन, सामान छैन, यहाँ पनि छैन यार। त्यत्रो खोजिसकेँ, भेटिँदैन त हौ। साला भाँडाकुँडा एक बोरा भाँडाकुँडा लिएर जाउँ कि क्या हो। यस्तो च्यातिसकेको थियो मेरो सिट चाहिँ, यस्तो भइरहेको थियो। अनि यसलाई चाहिँ नयाँ सिट हालिदिउँ भनेर सबै यो पनि काटेको थियो नि त। बाटैमा खाना पनि लिएको रहेछ। प्रहरीहरू सबैजना बसिरहेछ आमाहरू।
जब कि हाम्रो त्यहाँको मुकुमलुङ संरक्षणकर्ताहरूलाई चाहिँ गोली हानिएको छ, ठाडै अब ठाडै होइन, गोली हानिएको अवस्था छ। शान्तिपूर्ण बसिराखेको, खाना खाँदै गरेको मान्छेलाई चाहिँ आएर त्यहाँनिर गोली हानिएको अवस्था छ। त्योभन्दा अगाडि चाहिँ वार्तामा बोलाउनु पर्ने कि पर्दैन थियो, होइन? यदि वार्तामा बोलाएर वार्तामा सही तरिकाले हामी अगाडि बढेको भए, सहमतिमा अगाडि बढेको भए यो स्थिति आउने थिएन नि त। त्योभन्दा अगाडि नै वार्तामा बोलाउनु पर्थ्यो नि। अर्को कुरा भनेको चाहिँ जस्तै अब वार्तामा बोलाउँदै गर्दाखेरि वार्ता के को लागि गर्ने त? हामीले नो भनिराखेको छौँ, नो भनिराखेको छ उनीहरूलाई।
नेपाल रहन्छ कि रहँदैन यस्तो ढङ्गले म के कुरा भन्न चाहन्छु, नेपाललाई बचाउने र नेपाली जनतालाई माया गर्ने हो भने नेपाली सिस्टममा चल्नुहोस्। त्यो विदेशी सिस्टम खोज्नुहुन्छ भने के अरे एक दुईजनाले सुख पाएर एक दुईजना के अरे खुर्र आएर चढेर यदि केबल कार त्यहाँ बनायो भने पनि मुकुमलुङले चट्याङ्ग हानेर मारिदिन्छ र त्यो चल्दै चल्दैन, हुँदै हुँदैन, हामी मान्दै मान्दैनौँ। यो
अब हामी सप्तकोशी डिजिटलबाट प्रत्यक्ष प्रसारणमा छौँ। हामीलाई धेरै दर्शकहरूले हेरिरहनु भएको अवस्था छ। इटहरीको यो बिच सडकबाट यहाँको उहाँहरूलाई आह्वान के छ, उहाँहरूलाई भनाइ के छ?
सबैलाई देश बचाउनु, जनता नेपाली छोरा छोरी नाति नातिनीहरूलाई बचाउनु, बिचरा भोलि पर्सि अस्तित्व र पहिचान पनि हुन्छ होइन, सुकुम्बासी हुन्छ उहाँहरू।
हजुर।
कसैलाई मुख ताकेर खानु नपरोस्। हामी सेल्फ डिपेन्ड हुन चाहन्छौँ, नेपाली जनता सेल्फ डिपेन्ड हुन चाहन्छौँ। हामीले आफै आफैले गर्ने हो क्या, कसैको के अरे हात्ती चढेर धुरी चढ्नु हुँदैन। आफू जे छ हामी नुन भातै खान्छौँ, जस्तो छ हामी त्यस्तै लाउँछौँ, त्यसमै खुसी हुन्छ। हामीलाई कुनै त्यस्तो दलाल चाहिँदैन। आफ्नै देशले उब्जाउ गर्ने, बरु खेती किसान कसरी गर्ने होइन, पढाइमा कसरी निमुखा जनताहरूको सेवा गर्ने होइन, प्रिजर्भ गर्नुपर्छ क्या हाम्रो संस्कृतिलाई, हाम्रो युमामाङलाई। विश्वको आमा हो होइन, हाम्रो मन रुइरहेछ, रुइरहेको छु म त साँच्चै भन्नु, किन यसो गरेको दुःख लाग्छ, धेरै दुःख लाग्छ। हाम्रो आमालाई त्यसो गर्दा म मान्दिनँ, एक मान्दिनँ, दुई मान्दिनँ, यो आमालाई टेक्यो, यो आमालाई बेच्यो, म मान्दिनँ। हजुरहरू, म धेरै बोल्नु सक्दिनँ। हामी मान्दैनौँ, मर्नु पऱ्यो भने यी सडकमै मर्छु। धन्यवाद, सुरक्षित बस्नुहोस्।
रहेछ है माछा, मोमो golden piece, red piece, अब माका के के सेतो छ, सेतो अनि गोल्डेन, रातो, निलो पनि छ कि हो? ए हरियो, के हो यो? हरियो पनि होइन, यो कुदिन, यो झाँठा, यो के हो? ल यहाँ चाहिँ अब मैले खोज्नु आएको चिज चाहिँ छ कि छैन अब हेरौँ। अरू ठाउँ चाहिँ नपाएर यो ठाउँमा आएको छु। अब भेट्यो भने भेटिहाल्यो, भेटेन भने त अब चल्छ कि चल्दैन हौ। ए चल्दो रहेछ। लिफ्टबाट भनेको माथिल्लो तल्लामा छ होला, या त तल त उयो त छैन सामानहरू चाहिँ, खानेकुरोहरूको मात्रै रहेछ क्या। माथिल्लो तल्लामा छ कि त हेरौँ। छ भने त ठिकै छ, छैन भने त काम छैन। दाइ यहाँ टुल्सहरू पाउने ठाउँ यता कता हो? टुल्सहरू, यो के इलेक्ट्रिक सामानहरू क्या?
इलेक्ट्रोनिक्स त थर्ड फ्लोर हो, दुई स्टेप माथि।
अझै माथि, योभन्दा अझै 2 मिनट माथि।
हजुर, पहिलोमा आउनु हो। बिस्तारै हेर्न भयो पनि त बस्ने टुल होइन।
होइन त्यो होइन, इलेक्ट्रिक सामानहरू पाउने क्या Third floor.
ए माथि जान्छ थर्ड फ्लोर। अँ।
ल ठिक छ, यहाँ थर्ड फ्लोरमा छ अरे। अब हेरौँ माथि छ कि छैन। हजुर ल त ल, वेदर त पुरै यताको त बेहाल छ नि, पुरै हुस्सै लागेर पुरै चिसो न चिसो भएर रहेछ क्या। अब योभन्दा अझै माथि होला सायद। कता हो इलेक्ट्रिक सामान पाउने अझै माथि? यता कपडा पनि रहेछ। दा इलेक्ट्रिक सामान पाउने अझै माथि हो? 3 4 5 6 कति तला छ हौ यो? लगभग कति तला छ? यस्तो छ। यहाँ चाहिँ लुगै मात्रै रहेछ, लुगै मात्रै रहेछ यहाँ चाहिँ। अब यहाँ चाहिँ होला सायद छ कि त, यो छ भन्दा छ, छैन भने त बिहाल त भन्नु फेरि मैले। यो रहेछ लास्ट, हेरौँ पाउँछ पाउँदैन। मैले खोजेको जस्तो ल छैन कि हौ, मैले खोजे जस्तो त। ल मैले खोजे जस्तो छैन होला त, सबै ग्यासै ग्यास छ त नि। खोइ अनि खोइ छैन त यार मैले खोजे सामान त। यो इलेक्ट्रिक सामानहरू पाउने यही हो, यहाँदेखि माथि छैन?
हो के होला?
मलाई त्यो सामानहरू चाहिएको थियो, के के त्यो ड्रिल मेसिनहरू के के चाहिएको थियो क्या, त्यस्तोहरू छैन रहेछ नि ड्रिल मेसिनहरू क्या?
कुन ए ड्रिल मेसिनहरू पाउँदैन होला, यदि पायो भने त फर्स्ट फ्लोरमा नि एकचोटि हेर्नुहोस् न किचन फ्लोरमा।
छैन रहेछ तल। मैले खोज्दैछ त्यहाँ। ल त ल ल, सो यहाँ चाहिँ छैन रहेछ। अब तल्लो फर्स्ट फ्लोरमा नै जानु पर्यो त। अघि दाइले भन्दै थियो तल नै, अनि त्यहाँ छ भने त्यही भइहाल्यो, भएन भने त अब कता हो कता। यहाँ चाहिँ छैन रहेछ। हेरौँ अब तल जाउँ, तल छ भने त तल भइहाल्यो। लिफ्टबाट पनि कहाँ हो, म त कताबाट तल झर्छ थाहै पो छैन त्यहाँ। ए वेदर यस्तो छ, कस्तो बाहिर त चिसो छ, यहाँ त तातो न तातो गर्मी न गर्मी भइरहेछ त भित्र त पुरै गरम भइरहेछ। ल यहाँदेखि तल जाने ठाउँ रहेछ कि माथि नै हो यो पनि। यो मेसिनहरू तातेर तातेर गर्मी भएर क्या, तातोले गर्दाखेरि पुरै गर्मी छ। यहाँदेखि अझै तल जानुपर्ने होला जानु चाहिँ। यहाँ चाहिँ यस्तो छ, पुरै झोला सोला के के सामानहरू लगाएर टक्क। यहाँ चाहिँ छैन। यहाँ भने फर्स्ट फ्लोर भनेपछि लास्ट तलै रहेछ। फर्स्ट फ्लोर भनेपछि अझै तल कता हो? फर्स्ट फ्लोर भनेपछि निकै तल पो भयो त। यहाँ लङ उयो खुल्ला छ कि छैन है त? लङ लिफ्ट खुल्ला छ कि चालु छ कि छैन? मलाई चालु भने त एकैचोटि तल झरिहालिन्छ, चालु भएन भने त झरिन्छ नि यार। ए चालु त चालु छ होला। फर्स्ट फ्लोर भनेपछि त लगभग लगभग यही हो। भाटभटेनी ग्यास हो, भाटभटेनी। ल एउटा मात्रै चल्दैछ कि अर्को पनि चल्छ? चलेन भने त साला दुःख मात्र भयो त। यो चाहिँ क्याफे रहेछ टक्क, हिमालय क्याफे। दामी।
सही रहेछ। ल ल अझै तल अघि मैले खोजेको सामान चाहिँ तल छ कि छैन, माथितिर नै छ। बवाल रहेछ यार माथि त, पुरा होलै जस्तो क्या, बबाल छ। तल आइसक्रिम, हामी त केही खाइँदैन गाइस हो, हामी त टक्क momo momo from the Himalaya momo Himalaya रहेछ ल। यहाँ तल छ कि त? छ भने त छ, छैन भने त छैन छैन। फेरि बाहिर छ भने त छ, छैन भने त फेरि बाहिर कुदाए मचिहाल्छ। किचनको सामान पाउने भने कता हो? यो त होइन त, ला धेरै तल झरिएछ त यार। होइ क्या, योभन्दा माथि स्टेप रहेछ त। हट, धेरै लिफ्ट तल झरेछ यार। यो त के के खाँदा फाटाफुट्टा फाटाफुट्टा रहेछ। अघि माथि नै बस्नु पर्दो रहेछ, धेरै तल झरिएछ। फेरि पनि लास्टै तल झरेछ क्या, ग्राउन्ड फ्लोरमा पो झरेछ त। योभन्दा यहाँ माथि एक स्टेप माथि रहेछ। दाइ माथि भेटेन नि त नि, अनि घुमी फेरि यही आइपुग्यो त। ए एकचोटि म यहाँ हेरिरहेछु है त। ल सही रहेछ यार यहाँ चाहिँ। हेरौँ पाइयो भने त लगिन्छ, पाइएन भने त के गर्ने त। सामानहरू मैले खोज्दै गरेको छु खास चाहिँ, यहाँ पनि छैन है। सब कुकरै कुकर मात्रै छ यार, कुकरै कुकर मात्रै रहेछ त। त्यो सपना पनि नपाउने मैले खोजेको सामान लैभरि लै भन्नुहोस् त। छैन छैन छैन, सामान छैन यहाँ पनि छैन यार। त्यत्रो खोजिसकेँ, के भेटिँदैन त हौ। साला भाँडाकुँडा एक बोरा भाँडाकुँडा लिएर जाउँ कि क्या हो। ल यस्तै मात्रै छ, यो छैन यार, मैले खोजेको सामानै छैन। ए गिलासै मात्रै गिलासै मात्रै छ, सामान छैन। अब फेरि गोर्खा डिपार्टमेन्ट छिर्छु म, भेटेन। भाँडाकुँडाहरू मात्रै रहेछ क्या यहाँ चाहिँ, सामान छैन यहाँ पनि। यहाँ त छैन रहेछ, चक्कुै मात्र,
इलेक्ट्रिक सामानको कहाँ छ?
सामानै छैन त यार। ओ सबै किचनको सामान मात्रै रहेछ त, सामान छैन। भाँडाकुँडा खेलाउने खोजे जस्तो छैन। ल छैन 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 छैन। ए किचनको सामान मात्रै छ। कस्तो गाइस छैन रहेछ यहाँ चाहिँ। अब म चाहिँ उताको फेरि कि त मलतिर जान्छु कि त गोर्खा डिपार्टमेन्ट एकछिन छिरिहेर्छु। अब हेरौँ, त्यहाँ मैले खोज्दै गरेको सामान चाहिँ छैन रहेछ क्या यहाँ चाहिँ। हेरौँ कता पाउँछ। आज अब इटहरी धरान कता कता कुदिन्छ, भेट्यो भने चाहिँ अनि लगिहालिन्छ। ल सो अब यहाँदेखि चाहिँ म चाहिँ निस्केँ। अहिले चाहिँ म चाहिँ यो बाइकको मेरो सिट च्यातेको थियो नि त, अनि सिटलाई चाहिँ बनाउनु भनेर यहाँ आएको छु म पनि। यो चाहिँ इटहरीको यो बाइक सिट हेलमेट बनाइन्छ, हेलमेट पनि बनाउने रहेछ यार। यसको सिट चाहिँ हालिदिउँ भनेर। अनि यहाँ यो सिट चाहिँ पुरै यस्तो भएको थियो क्या, यस्तो च्यातिसकेको थियो मेरो सिट चाहिँ, यस्तो भइरहेको थियो। अनि यसलाई चाहिँ नयाँ सिट हालिदिउँ भनेर सबै यो पनि काटेको थियो नि त। अनि यता हाम्रो भाइले चाहिँ बनाउँदैछ सिट चाहिँ। त्यसलाई चाहिँ काटकुट गरेर सिलाएर अनि फेरि स्टिच हान्ने रहेछ क्या, यसलाई चाहिँ स्टिच हान्ने रहेछ। अनि यहाँ चाहिँ टक्क काट्दैछ, काटिसकेपछि चाहिँ टक्क सिट हाल्ने अनि घरतिर लाग्ने। यहाँ चाहिँ हेलमेटहरू पनि बनाउनु रहेछ यार। यो त हेलमेट नयाँ छ यतिको त, हेलमेटहरू सिटहरू सबै बनाइन्छ रहेछ यहाँ चाहिँ। सो फाइनली सिट पनि हालिसक्यो। अब यो अस्ति च्यातेको थियो, अब नयाँ भयो टक्क। अब सिट पनि सही निस्क्यो। अब चाहिँ पुरै राजा खतरा देखिँदैछ। ल अब चाहिँ म पनि लाग्दिन्छु। अघि एकछिन पर त्यो उयसमा बसेको थियो, म त्यो भिडियो पनि तपाईँहरूलाई हालिदिन्छु, टाइटलमा हेरेर थाहा पाइसक्नु भयो होला। थम्बनेल पनि म राखिदिन्छु साइडमा त्यो फोटो। त्यो यस्तो रहेछ क्या, त्यो माथि पाथीभराको लागि के भन्छ त्यो केबुल कार थियो नि, हो त्यो केबुल कारको लागि चाहिँ त्यसकै लागि चाहिँ आज यहाँ तल इटहरीमा आन्दोलन रहेछ। सो त्यहाँ पनि एकछिन यसो उनीहरूको भनाइहरू के कस्तो छ सबै हेऱ्यो बुझ्यो, भिडियो खिचेको छु म, त्यो हालिदिन्छु तपाईँहरूको लागि। ल सो अब चाहिँ म लेडाङतिर लाग्दैछु। ल let's go. ल यहाँ चाहिँ पुरै आन्दोलनको लागि ए बाटैमा खाना खाएर यहाँ चाहिँ बसिरहेको रहेछ। यो आन्दोलन चाहिँ ठ्याक्कै मलाई पनि थाहा भएन, तर पनि सबै बिच चोकमै बसेर चाहिँ गाडीहरू आवत जावत चाहिँ सबै ठप्प भइरहेछ यहाँ चाहिँ। बाटैमा चोकैमा बसिरहेछ सबैजना, के को लागि हो एक्ज्याक्टली मलाई पनि त्यस्तो थाहा भएन। तर आउँदा आउँदै मैले नि बाटोमा भेटेर अनि बाटोमा देखेर मैले केही लिऊ भनेर म पनि छिरेको छु। हेरौँ। बाटैमा खाना पनि लिएको रहेछ प्रहरीहरू सबैजना बसिरहेछ आएर।
वार्तामा अगाडि नै बोलाउनु पर्थ्यो, किन बोलाइएन? जबकि हाम्रो त्यहाँको मुकुमलुङ संरक्षणकर्ताहरूलाई चाहिँ गोली हानिएको छ, ठाडै अब ठाडै होइन, गोली हानिएको अवस्था छ। शान्तिपूर्ण बसिराखेको खाना खाँदै गरेको मान्छेलाई चाहिँ आएर त्यहाँनिर गोली हानिएको अवस्था छ। त्योभन्दा अगाडि चाहिँ वार्तामा बोलाउनु पर्थ्यो कि पर्दैन थियो होइन? यदि वार्तामा बोलाएर वार्तामा सही तरिकाले हामी अगाडि बढेको भए, सहमतिमा अगाडि बढेको भए यो स्थिति आउने थिएन नि त। त्योभन्दा अगाडि नै वार्तामा बोलाउनु पर्थ्यो अरे। अर्को कुरा भनेको चाहिँ जस्तै अब वार्तामा बोलाउँदै गर्दाखेरि वार्ता के को लागि गर्ने त? हामीले नो भनिराखेको छौँ, नो भनिराखेको त उनीहरूलाई थाहा होला नि त, सरकारलाई पनि थाहा होला नि त। नो त्यहाँको जनताले नै चाहिराखेको छैनन् भने त्यसलाई खारेजी गर्ने कि वार्तामा बोलाएर फेरि बनाउनुपर्छ भनेर अगाडि बढ्ने त।
नेपालमा हुने विभिन्न विवाद र विमतिहरूमा एउटा के सन्दर्भ कमन हुन्छ भने तिनवटा पक्ष हुन्छ, एउटा समर्थक पक्ष, अर्को विरोध पक्ष र अर्को भनेको सर्वसाधारण जनता। अधिकांश समयमा दुई पक्षको झडपमा सर्वसाधारण जनता बिचमा पिरोलिरहेको अवस्था हुन्छ, होइन? यसको समाधान खोज्ने कि दुवै पक्षले अथवा जनतालाई नै अरू शास्ति दिन थप्ने?
जनतालाई शास्ति दिन, अरू शास्ति दिन चाहिँ अब अरू शास्ति थप्ने भन्ने कुरा चाहिँ होइन। जस्तै अब समन्वयमा अब अगाडि बढ्ने हो, जसमा चाहिँ अब हाम्रो माग चाहिँ के छ भन्दाखेरि हाम्रो आन्दोलन तब मात्र चाहिँ बन्द हुन्छ, तब मात्र समाप्त हुन्छ जब चाहिँ केबल कार खारेजी हुँदैन। मुकुमलुङ पाथीभरा क्षेत्रमा केबल कार खारेजी हुनु पर्यो। सँगसँगै त्यहाँनिर लगेर राखिएको प्रहरी र सयौँ हजारौँको सङ्ख्यामा लगेर त्यहाँनिर एपिएफलाई त्यहाँनिर अब इलिगल क्याम्प बनाएर राखेको छ। यो त सरकारको दमन हो नि त, हो कि होइन भन्नु त? इलिगल क्याम्प बनाउन पाउँछ त्यहाँनिर, आधिकारिक क्याम्प अलिक तलतिर हुँदै हुँदै त्यहाँनिर माथितिर इलिगल क्याम्प बनाएर त्यहाँनिर दमन गर्न पाउँछ त? पाउँदैन नि त। त्यहाँनिर मुकुमलुङमा केबल कार खारेज गर्नुपर्छ भन्ने पक्षका हाम्रो दाजुभाइहरू त्यहाँनिर अलरेडी हुनुहुन्छ। त्यहाँनिर त्यो हुँदै गरेको मान्छेहरूलाई पनि नजरबन्दीमा राखेको छ, कहाँनिर के गर्छ के गर्दैन भनेर नजरबन्दीमा राखेको छ। र अर्को कुरा, नेपाल सरकारले हाम्रो दाजुभाइहरूलाई 3जनालाई गोली हानेर पनि पुगेन। अर्को कुरा चाहिँ के गरिरहेछ भन्दाखेरि यति गर्दै गर्दाखेरि हामी आन्दोलनरत छौँ, हामी सडकमा उत्रिराखेको छौँ, यो पनि उहाँहरूलाई थाहा छ, देखिराखेको छ। तर देख्दा देख्दै पनि त्यहाँनिर एपिएफको त्यहाँनिर प्रहरी प्रशासनको चाहिँ प्रयोग गरेर अझै पनि काम त्यहाँनिर चालु छौँ होइन, विभिन्न मान्छेहरू घाइते भएको अवस्था छ र जो चाहिँ संरक्षणकर्ताहरू हुनुहुन्छ उहाँ संरक्षणकर्ताहरूलाई पनि विभिन्न आरोप प्रत्यारोप लगाएर त्यहाँनिर धरपकड गरिराखेको अवस्था छ। यो अन्त्य नभइन्जेलसम्म र अर्को कुरा केबल कार खारेज नभइन्जेलसम्म त्यहाँको एपिएफ जुन इलिगल क्याम्पमा राखिएको एपिएफ टोली छ उहाँहरूलाई रिटर्न नल्याइन्जेलसम्म, त्यहाँको जेसिबी डोजरहरू छ त्यसलाई फिर्ता नल्याइन्जेलसम्म चाहिँ हामी सडकमा उत्रिनेछौँ। जबसम्म त्योनिर त्यो खारेज हुँदैन तबसम्म हामी सडकमा उत्रिनेछौँ। जुन दिन उहाँहरूले त्यहाँदेखि फिर्ता ल्याउनुहुन्छ त्यो दिन नै सबै कुराको समस्याको समाधान।
एक तरिकाले अबको प्रश्नलाई अन्यथा नलियोस्, तर एउटा कुरा के पनि सन्दर्भमा उठ्ने गर्छ भने पहिचानवादी पक्षहरू माझ पनि जस्तो केही व्यक्तिहरू त्यहाँ मुकुमलुङ क्षेत्रमा पाथिभरामा केबल कार निर्माण गर्दै गर्दाखेरि त्यति मात्रै वृक्षहरू काटिएको छ जति केबल कार निर्माणको लागि आवश्यक छ, अन्य वृक्षहरू काटिएको छैन वा प्राकृतिक सौन्दर्यतालाई भड्काउने किसिमको अथवा त्यसलाई भनौँ न प्राकृतिक सौन्दर्यता बिगार्ने किसिमको त्यस्तो कार्य गरिएको छैन। यो विकास र विकासलाई स्वीकार्नुपर्छ भनेर केही पहिचानवादी दाजुभाइहरूले पनि भन्दै गरेको हामीले भिडियो सामाजिक सञ्जालमा देखेका छौँ। यसलाई कसरी लिनुहुन्छ यहाँले?
यसलाई म कसरी लिन्छु भन्दै गर्दाखेरि जस्तै तपाईँहरू पनि पत्रकार साथीहरू हुनुहुन्छ होइन, स्थलगत अनुगमनमा जानुहोस् एकपल्ट होइन। अब अरेको कुरा त त्यहाँनिर त धेरै कुराहरू आएको छ नि, जस्तै गोली हानेको अवस्थामा पनि गोली पनि रबरको गोली हानिएको छ भनिएको छ, तर तपाईँहरूले चाहिँ देख्नुभयो होला त्यो रबरको गोली हो कि रियल गोली थियो भनेर होइन, त्यो देख्नुभयो होला। अब भन्नलाई त जे पनि भन्दा भयो है, भन्नलाई त जे पनि भन्दा भयो। त्यहाँनिर स्थलगत अनुगमनमा हामी प्रत्यक्ष रूपमा गएका छौँ, त्यहाँनिर हेरेका छौँ कति रुख काटिएको छ र कुन कुन रुख काटिएको छ र कसलाई चाहिँ अब कतिको प्राकृतिक सौन्दर्यतालाई कतिको ख्याल गरिएको छ र कतिको छैन भन्ने कुरा हामी पनि देख्छौँ, हामी पनि बुझ्छौँ, हामी पनि अब अलिकति त पढे लेखेकै मान्छे हो होइन। अब हाम्रो पनि अब जस्तै चस्मा नै लगाए पनि आँखाको पावर त्यति धेरै कम छैन कि हाम्रो आँख त्यहाँनिर छाम्नै पर्ने स्थिति त छैन नि त, देख्दा हेर्दाखेरि हामी पनि बुझ्न सक्छौँ। त्यो हुँदै गर्दाखेरि त्यहाँनिर जति पनि काटिएको जुन प्राकृतिक विनाश गरिएको छ त्यो अब विकासको लागि भन्दाखेरि पनि अब विनाशै हो एक अर्थले हेर्दै गर्दाखेरि। र अर्को कुरा भनेको विकास भनेको त्यो होइन कि जुन चाहिँ प्राकृतिक सम्पदा प्राकृतिक सौन्दर्यतालाई नष्ट गरेर चाहिँ विकास हुन्छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा भनेको मुकुमलुङ पाथिभरा क्षेत्रमै केबल कार बनाउन आवश्यक छैन। मैले अघि पनि भने त्यहाँनिर जाने बरु बाटो बनाइदिनुहोस् होइन, त्यसलाई चाहिँ पाथिभरा क्षेत्रलाई चाहिँ बरु विश्वव्यापीकरण गरेर हाम्रो धार्मिक स्थल भनेर चिनाइदिनुहोस्। हाम्रो हिन्दू लगायत हामी याक्थुङ लिम्बूहरूको सबैजनाको अब आस्थाको केन्द्र हो नि त त्यहाँनिर, के होइन भन्नुहोस् त, हामी सबै नेपालीहरूको आस्थाको केन्द्र हो। र अर्को कुरा भनेको यहाँनिर हामी जनताहरू जति उत्रिराखेको छौँ त्यसको संरक्षणको लागि यो चाहिँ हामी आदिवासीको र हामी हिन्दू धर्मावलम्बीहरूको मात्र नभइकन यो चाहिँ सिङ्गो नेपाल राष्ट्रकै एउटा सम्पदाको क्षेत्र हो कि।
यहाँको आशय चाहिँ साम्प्रदायिक हिसाबमा भन्दा पनि हामी भौगोलिक हिसाबमा चाहिँ एकताबद्ध छौँ भनेर जोड्न खोज्नुभएको यहाँले।
हजुर हजुर, साम्प्रदायिक हिसाबले पनि हो र अर्को भौगोलिक हिसाबले पनि हो र अर्को भनेको मुन्धुमी हिसाबले हो। जस्तै हामी अब हाम्रो अस्तित्व पहिचान, जो व्यक्तिको अस्तित्व र पहिचानै छैन त्यो व्यक्तिलाई त अब जेमा गन्दाखेरि पनि भयो नि त, तर अस्तित्व र पहिचान चाहिँ हाम्रो मेटाउनु हुँदैन। र धार्मिक स्थल भनेको एकदमै पवित्र स्थल हो, त्यसमाथि पाथिभरा भनेको त अब तपाईँहरूलाई पनि थाहा छँदैछ होइन, हिन्दू लगायत हामी याक्थुङ लिम्बूहरू र आदिवासीहरूको कतिको पवित्र स्थल हो। त्यो हुँदै गर्दाखेरि यसलाई चाहिँ एउटा विकासको नाममा चाहिँ यहाँनिर व्यापारीकरण गरिएको छ। पाथिभरालाई पाथिभरै रहन दिउँ, पाथिभरा मुकुमलुङलाई पाथिभरा मुकुमलुङै रहन दिउँ। यसलाई चाहिँ अब विकासको नाममा रिसोर्ट
उहाँहरू प्रकृति पूजक भन्ने अन्य अन्य धर्मले अथवा अन्य सम्प्रदायले जुनसुकै देवी देवतालाई पूजा आराधना गरे पनि एक तरिकाले प्रकृति पूजकलाई आफ्नो देवता मानिँदै गर्दाखेरि किन विरोध नगर्ने भन्ने खालको एक तरिकाको विश्लेषण पनि छ। तर यद्यपि अलिकति यसलाई मैले थोरै विवादमा लगेर, यो विवादको सन्दर्भलाई लगेर जोडेँ। जस्तो प्रशासन र प्रदर्शनकारीको एउटा कुरा कस्तो असमझदारी छ भने प्रशासनले चाहिँ खासमा शान्ति सुव्यवस्था कायम गर्नको लागि, स्थानीयको संरक्षणको लागि चाहिँ खास गरी प्रशासन अथवा भनौँ न सुरक्षा निकायका व्यक्तिहरूलाई खटाइने गरिएको छ। प्रशासनको एकमात्र उद्देश्य भनेको शान्ति सुरक्षा भट्किन नदिनु हो भनेर प्रशासनले दाबी गरिरहँदाखेरि जस्तो आन्दोलनरत पक्षहरूले चाहिँ त्यहाँ इलिगल रूपमा क्याम्प खडा गरियो भनेर भन्दै हुनुहुन्छ। यो खास अब हामीले
होइन, त्यो त स्थलगत अनुगमनमा जाँदा हुन्छ नि, अहिले पनि छ के स्थलगत अनुगमनमा जाँदा हुन्छ। र अर्को कुरा भनेको अहिले पनि काम त्यहाँनिर भट्टाभट्टी चलिराखेको अवस्था छ। एपिएफको गाडीबाट त्यहाँनिर गिट्टी बालुवा लगायत जति पनि सामग्रीहरू चाहिन्छ त्यो भट्टाभट असारिराखेको अवस्था छ। यो तपाईँहरू स्थलगत अनुगमनमा जानुहोस् न, त्यो हामीलाई सोध्नु भन्दाखेरि पनि उहाँहरूको अब एकपक्षीय दाबी होला, हाम्रो एकपक्षीय होला। यदि तपाईँहरूलाई यो झुटो लाग्छ भने गएर स्थलगत अनुगमन गर्नुहोस्, म चाहिँ त्यही भन्छु है। अब हामीले हो हो भनिरहँदै गर्दाखेरि।
अब उहाँहरूले अर्कै दाबी गर्नुभयो भन्ने खालको कुराहरू पनि आउला होइन, तर तपाईँहरू स्थलगत अनुगमनमा जान सक्नुहुन्छ। यदि होइन जस्तो लाग्छ भने त्यहाँनिर काम भटाभटी चलिराखेको छ। र अर्को भनेको शान्ति सुरक्षा व्यवस्थापन कायम गर्नको लागि भनेर भनिराख्नु भएको छ। शान्ति सुरक्षा हामी पनि अब एकदमै शान्तपूर्ण शान्त तरिकाले आफ्नो मागहरू राखिराखेको अवस्थामा उहाँहरूले लेखाल्नुहुन्छ, उहाँहरूले हामीलाई कुटपिट गर्नुहुन्छ, अब गोली नै हानिराखेको अवस्था छ। त्यसलाई शान्तिपूर्ण भन्नुहुन्छ तपाईँहरू?
अब आन्दोलनका कार्यक्रम अगाडि कसरी बढ्छ?
भन्नुहुन्छ? अब आन्दोलनको कार्यक्रमहरू अगाडि जस्तै हामीले भनिराखेका छौँ, अब भोलि र पर्सिसम्म चाहिँ 21-22 गतेसम्म चाहिँ हाम्रो यो अब बन्द कार्यक्रमहरूलाई हामी निरन्तरता दिनेछौँ। त्योसम्म पनि हाम्रो मागहरूलाई सम्बोधन गरिएन। हाम्रो अब जस्तै त्यहाँनिर अब विभिन्न आरोप प्रत्यारोप लगाएर हाम्रो दाजुभाइहरूलाई पक्रेर त्यहाँनिर विभिन्न मुद्दाहरू लगाएर राखिएको छ। उहाँहरूलाई चाहिँ बिना शर्त रिहाई नगरिकन मुकुमलुङमा केबल कार खारेज नभइन्जेलसम्म र अर्को भनेको त्यहाँनिर राखेको एपिएफ टोली, मैले बार बार भनिरहेँ, एपिएफ टोलीलाई फिर्ता नल्याइन्जेलसम्म चाहिँ हाम्रो आन्दोलनहरू निरन्तर रहन्छ। 22 गतेसम्म हामी गाडी यातायातहरू बन्द गर्नेछौँ। त्यो सँगसँगै अर्को भनेको चाहिँ त्यहाँसम्म पनि 22 गतेसम्म पनि सम्बोधन भएन भने चाहिँ हाम्रो आम हडतालै।
अब सरकारले वार्तामा बोलाउँदै गर्दाखेरि अगाडि किन बोलाएन भन्ने यहाँहरूको तर्क।
हजुर, अगाडि किन बोलाएन एउटा भनेको, र अर्को भनेको वार्ता किन गर्न जरुरी छ र?
अब
वार्ता गर्न जरुरी नै छैन नि, नो भनेपछि नो।
यहाँहरू वार्तामा जान तयार हुनुहुन्न यहाँहरू।
हजुर, हामी तयारी छैनौँ। जबसम्म चाहिँ त्यहाँको एपिएफ टोलीलाई फिर्ता ल्याइँदैन, जबसम्म केबल कार खारेज हुँदैन, तबसम्म हामी वार्तामा जान तयारी छैनौँ। र अर्को कुरा नो भनिराखेको, नो अब्जेक्सन आइसके पछाडि त वार्तामा बोलाउन जरुरी छैन नि त। नोलाई त नो नो नै गर्ने हो। अब जतिसुकै उहाँहरूले वार्तामा बोलाए पनि, जतिसुकै दबाब दिए पनि हामी त त्यहाँनिर बनाउन दिने, बनाउने भन्ने कुरामा, बनाउने पक्षमा त छँदै छैनौँ नि हामी त। त्यो हुँदै गर्दाखेरि अब वार्तामा जान एक खालको उहाँहरूले वार्तामा बोलाउनु भयो, त्यो फर्मालिटी पुरा गर्नको लागि बोलाउनु भएको होला सायदै, तर त्यो वार्तामा फर्मालिटी पुरा गर्नको लागि बोलाए तापनि अगाडि नै बोलाउनु पर्थ्यो, त्यो भएन।
हवस्, समय र संवादको लागि यहाँलाई धन्यवाद। दर्शकवृन्द, जसरी हामीले सुन्यौँ, प्रदर्शनकारीहरूले तीन सूत्रीय माग राख्नुभएको अवस्था छ र पाथिभरा मुकुमलुङ क्षेत्रमा केबल कार निर्माण गर्नु हुँदैन भनेर उहाँहरूले दावी गरिरहनु भएको अवस्था छ र अर्का एकजना व्यक्तिसँग पनि हामी जोडिन खोज्दैछौँ।
उहाँलाई पनि
स्वागत छ यहाँलाई। आन्दोलनरत अवस्थामा हुनुहुन्छ, कोशी राजमार्ग र पूर्व पश्चिम राजमार्गको यो सङ्गम स्थल इटहरीको मुख्य चोकमा होइन, जसरी हामीले देखिरहेका छौँ, यहीँनिर खाना खाएर यहीँनिर आफ्नो विभिन्न घरायसी कामकाज सबै त्यागेर यसरी बस्नुको चाहिँ खास यहाँहरूले माग त उहाँले जोडिसक्नुभयो। खास यसरी तपाईँ एक तरिकाले पाको उमेरको पनि देखिनुहुन्छ, एउटा अनुभवी पनि देखिनुहुन्छ।
म 70 वर्षको मान्छे हो, नमस्कार है, ज्येष्ठ नागरिक हो। मैले गल्ती गरेँ भने म माफी चाहन्छु सबैसँग, प्रशासन, राज्य। तर म यति कुरा, यो सरकार अन्धो र बहिरो बेग्ला सरकार हो, पहिलो नम्बरमा हो, बुझ्नुभयो? हामीले नो केबल कार नो भनिरहेको छौँ, नो कोसी भनिरहेको छौँ, हाम्रो मान्छे मार्ने अनि के यो केपी ओलीको मात्रै सरकार हो? नेपाली जनता र नेपाली देशको सरकार हो कि होइन? त्यस कारणले गर्दाखेरि पहिलो नम्बर हाम्रो विश्वले मानेको पाथिभरा कि हामीले लिम्बूको मात्रै भनेका छौँ र मुकुमुङ भनेको हाम्रो आस्था र विश्वास र हाम्रो एउटा श्रीपेज, हाम्रो स्वाभिमान छ, हाम्रो आमा हो। हाम्रो आमामाथि लातले टेक्ने एउटा दलाल चन्द्र ढकाललाई जिम्मा दिँदा को मान्छ? हामी मान्दैनौँ। त्यस कारणले पहिलो नम्बर केबल कार यहाँ बनाउनु बन्द हुनुपर्छ। आइलो 169ले के भनेको छ? विश्वमा एउटा बनेको एउटा संविधानले के भनेको छ? जुन ठाउँमा उन्नति प्रगति गर्छन् भन्ने आइलो 169 को त्यो मेथड लिने हो कि होइन? सिस्टम भनेर भन्नुहुन्छ, सरकारले के सिस्टम बनाएको छ? आइलो 169ले त्यहाँको जनताहरूले के चाहन्छन्, सुविधा के हो, जनताको हित के हो, उहाँहरूको बोली के हो, त्यो अनुसार काम गर्नुपर्छ कि पर्दैन सरकारले?
तर पूर्वेली नागरिकले 2079को निर्वाचनमा निर्वाचित गराएर पठाएका प्रतिनिधिहरूले नै त्यहाँ पाथिभरामा केबल कार निर्माण गर्नुपर्छ भन्ने तरिकाले एउटा सरकार पक्षको कुरा
उनीहरू त बिकुवा हुन् नि त।
यो अङ्क गणितको कुरा नगर्नुहोस् पत्रकारज्यू, नेपाली जनता र नेपाल देशको कुरा गरौँ।
गरिरहनु भएको छ।
हामी अङ्क गणितलाई मान्दैनौँ। यो संविधान बनिसकेको छ, अनि धर्मनिरपेक्ष होइन र जनताको हितमा समानुपातिक सङ्घ आइसकेको छ नि होइन, प्रदेश बनिसकेको छ, सातवटा प्रदेश बनिसकेको छ। यही हो लोकतन्त्र, यही हो गणतन्त्र। त्यस कारणले केपी ओली सरकारलाई त मैले जहिले पनि भनेको छु, म मर्नुपर्ने, म बुढी त्यसै पनि मर्ने उमेरमा मर्छु। त्यस कारणले खबरदार, यो केबल कार भनेको तुरन्त त्यो एउटा दलालको एउटा बनिँदैछ भने त्यो बन्द हुनुपर्छ है। र हाम्रो मोकुङलुङ एउटा विश्वले मानेको हाम्रो युवा मागमाथि हाम्रो आमालाई कसैले बलात्कार गर्नु आउँछ भने हामी मान्दैनौँ, हामी छोराछोरी हो। त्यस कारणले गर्दाखेरि हामीले आन्दोलन गरेका हौँ। यदि हामीलाई त्यो वस्तुलाई घाँस दिएको जस्तो हामीलाई छक्क्याएर बोलाएर भुल्याउनु खोज्छ भने वार्ता हामी प्रदेशसँग गर्दैनौँ, प्रतिनिधि सभा पार्लियामेन्टमा गर्छौँ हामी। वार्ता गर्ने खेलाइची खेल्ने जस्तो हुँदैन। मरे मर्छौँ नि त के भयो त? गर्दाखेरि नियम र निसाफमा चल्ने हो भने नेपालीको हित र नेपालको जनताको ताप्लेजुङ के लिम्बूले हामी मात्रै हाम्रो मात्रै भनेको छ र विश्वले मानेको छ। आज हाम्रो समर्थनमा सबै छ, रापरबाहरूदेखि लिएर यी जति साँच्चै भन्ने प्रशासनका छोराहरू पनि हामीलाई समर्थन गरेका छन्। नुन खाएको छ र नुन सजाउनु परेको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। कति मनमा त होला नि त, गणतन्त्र आएको छ, सङ्घीयता आएको छ, के को सङ्घीयता आयो? हाम्रो छोराछोरीहरू बाहिर गोली ठोक्ने गणतन्त्र हुन्छ, सङ्घीयता हुन्छ?
जस्तै यहाँहरूको आन्दोलनलाई कतिपय भनौँ न अन्य खस आर्य समुदायले पनि केही समुदायका केही व्यक्तिहरूले पनि समर्थन गरिरहनु भएको अवस्था छ होइन?
अफकोर्स एकदमै छ। मेरै दाजुहरू रापरबामा हुनुहुन्छ, समर्थन छ त, समर्थन दिइरहेछ त।
त्यो हिसाबमा पनि
यी इटहरीका जति जनताहरू व्यवसायले हामीलाई समर्थन गरेका छन् त, प्रशासनले नि भित्र कति हामीलाई समर्थन गरेका छ। यो केपी ओली सरकार, यो दलीय सरकार।
जस्तै यहाँ अघि हामीले देखिरहेका छौँ, यहाँनिर इटहरीको मुख्य चोक क्षेत्रमा एउटा ब्यानर छ र त्यो ब्यानरमा तीनजनाको तस्बिर छ। उहाँहरू घाइते अवस्थामा हुनुहुन्छ।
हाम्रो छोराहरूलाई मार्यो, मरेको बराबर हो, कमाइ खा गर्नु सक्दैन।
उहाँहरूको अवस्था कस्तो छ अहिले?
त्यो तुइङमा त्यो चढेर जानेमा केबल कार किन बनाउँदैन? माउन्ट एभरेस्टमा उसो भने हेलिकप्टर गएर चाहिँ त्यहाँनिर झन्डा गाड्नुहुन्छ, किन गाडेको छैन? आज त्यसको महत्त्व कस्तो हुन्छ? म त्यही भन्छु। हाम्रो सगरमाथामा हेलिकप्टर गएर गाडोस् त, किन मान्छे दुःख गरेर त्यहाँनिर गर्छ? हाम्रो तेन्जिङ शेर्पाले चढेको हो। त्यसरी के सबैले अमेरिकाबाट आएर पनि हेलिकप्टर लगेर चढोस् न, त्यसको महत्त्व छ? महत्त्व छैन। त्यस कारणले हामी मान्दैनौँ। हामी वार्ता गर्छौँ भने हामी केन्द्र सरकारसँग, प्रदेशसँग गर्दैनौँ। पत्रकार मित्रज्यूहरू, तपाईँहरू पनि यो देशको नागरिक हो, तपाईँहरूलाई पनि रक्षा छैन क्या। यो ढुक्क नपर्नुहोस्। कतिखेर हामीलाई मार्छन्, के गर्छन्, मर्नु परे मरौँला नि त, के भयो? तर देशको न्याय र नेपाली जनताको लागि, यो माटोको लागि हामी आएको छौँ। हाम्रो खेलाइ चाहिँ होइन, हाम्रो प्रशासनसँग हाम्रो कुनै दुश्मनी होइन। मेरा भाइ छोराहरू हुन्, नातिहरू हुन्, जहिले पनि उनीहरूको जय जयकार गर्छु म सबैको। हामीले शीघ्र स्वास्थ्यको कामना पनि दिन्छु केपी ओलीज्यूलाई, शेरबहादुरज्यूहरूलाई, हाम्रो भनौँ न दाजुभाइ नै हो। तर किन यसरी गर्नुहुन्छ? नेपाली जनतामा खेलबाड किन गर्नुहुन्छ? नियम कानुन भन्नुहुन्छ, सिस्टम भन्नुहुन्छ, के हो त्यो अध्यादेश ल्याएर? त्यसरी पनि देश चल्छ? पालो पालो मन्त्री खाएर हुन्छ? यो देशको लागि, यो माटोको लागि, नेपाली जनताको लागि ज्येष्ठ नागरिक के भइरहेछन्, युवा जनताहरू कसरी बिचरा खानु नपाएर एक आङ लुगा बेगेर नुन र भात खाने अवस्थामा पुग्नु भएको छ। त्यतातिर दृष्टि लाउनुहोस्। तुइङमा चढेर स्कुल जाँदैछन्, हाम्रो चित्त दुख्छ। त्यहाँ हेर्नुहोस् न, दृष्टि किन पुगेको छैन? मोकोङलुङलाई त्यहाँनिर जुन बनाएको छ नि, त्यो त्यसरी केबल कार गर्नु, एउटा दलाललाई जिम्मा दिनु। यो कोसीहरू हेर्नुहोस्, नेपालको भन्नु हामीले पाएका छैनौँ। मेरो खेती त्यहाँ छ। यो के हो भन्दा यो त इन्डियाको भन्छ, बुढी हो त्यस्तो पनि हुन्छ। तपाईँहरूले लिजमा दिँदा दिँदा हरेक देश बेचिसक्नुभयो। 15वटा डाँडा जस्तो गर्दाखेरि मुकुङ पर्छ एउटा डाँडामा, सबै बेची खाइसके। यो योगेश भट्टराई कम्पनी, ढकाल चन्द्र ढकाल कम्पनी, कहिले पछि हेर्नुहोस् है कहाँ कहाँको एउटा मान्छेको कम्पनी बनिन्छ यो देश। नेपाल रहन्छ कि रहँदैन यस्तो ढङ्गले? म त्यही कुरा भन्न चाहन्छु। नेपाललाई बचाउने र नेपाली जनतालाई माया गर्ने हो भने नेपाली सिस्टममा चल्नुहोस्। त्यो विदेशी सिस्टम खोज्नुहुन्छ भने के अरे एक दुईजनाले सुख पाएर एक दुईजना के अरे खुर्र आएर चढेर यदि केबल कार त्यहाँ बनायो भने पनि मुकुङलुङले चट्याङ्ग हानेर मारिदिन्छ र त्यो चल्दै चल्दैन, हुँदै हुँदैन, हामी मान्दै मान्दैनौँ। यो
अब हामी सप्तकोशी डिजिटलबाट प्रत्यक्ष प्रसारणमा छौँ। हामीलाई धेरै दर्शकहरूले हेरिरहनु भएको अवस्था छ। इटहरीको यो बीच सडकबाट यहाँको उहाँहरूलाई आह्वान के छ, उहाँहरूलाई भनाइ के छ?
सबैलाई देश बचाउँ, जनता नेपाली छोरा छोरी नातिनीहरूलाई बचाउँ, बिचरा भोलि पर्सि अस्तित्व र पहिचान हुन्छ होइन, सुकुम्बासी हुन्छौँ हामी।
हजुर,
कसैलाई मुख ताकेर खानु नपरोस्। हामी सेल्फ डिपेन्ड हुन चाहन्छौँ, नेपाली जनता सेल्फ डिपेन्ड हुन चाहन्छौँ। हामीले आफै आफैले गर्ने हो क्या, कसैको के अरे निमुखा जनताहरूको सेवा गर्ने होइन, प्रिजर्भ गर्नुपर्छ क्या हाम्रो संस्कृतिलाई, हाम्रो युमामाङलाई, विश्वको आमा हो होइन। हाम्रो मन रोइरहेछ, रोइरहेको छु म त साँच्चै भन्नु किन यसो गरेको, दुःख लाग्छ, धेरै दुःख लाग्छ। हाम्रो आमालाई त्यसो गर्दाखेरि म मान्दिनँ, एक मान्दिनँ, दुई मान्दिनँ, यो आमालाई टेक्यो, यो आमालाई बेच्यो, म मान्दिनँ। हजुरहरू, म धेरै बोल्नु सक्दिनँ। हामी मान्दैनौँ, मर्नु पऱ्यो भने यी सडकमै मर्छु। धन्यवाद, सुरक्षित बस्नुहोस्।
समय र समाजको लागि यहाँलाई धन्यवाद। दर्शकवृन्द, जसरी हामीले देख्यौँ इटहरीको बीच सडकमा प्रदर्शनकारीहरू आफ्नो ज्यान दाउमा राख्न तयार रहेको उहाँहरूले अभिव्यक्ति दिनुभएको छ र भर्खरै हामीले देख्यौँ आँखाबाट आँसु झरोस् सायद।
ल सो फाइनली म चाहिँ अब कामहरू टक्क सकाएर फर्किसकेँ। सो च्यानलमा यहाँसम्म हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जानुहोला। साइडको बेल आइकन ट्याक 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 घन्टी बजाएर जानुहोला। सो आजको मेरो काम चाहिँ त्यही हो, अब यही हो मेरो काम भनेर भन्नु पनि के भन्नु होइन, कतिचोटि भनिसक्नु, त्यही हो मेरो काम। यही टक्क आज चाहिँ बाइकको सिट कभरहरू फेरिदिएको, सिट कभर अनि यो नम्बर प्लेट नयाँ हालिदिएको, त्यही हो। अनि आज चाहिँ घर सर टक्क अब फर्किसक्यो। यो बेलबारदेखि अलिक माथि, बुधबारे लेटाङ बुधबारदेखि अलिक तल छु म चाहिँ। सो आजको भिडियो चाहिँ यहीँ व्यवस्था गरिदिन्छु। सो हेर्दै जानुहोला, अब नयाँ नयाँ भिडियोहरू आउँदैछ, बब्बाल बब्बाल आउँछ। सो त्यति जेलसम्मको लागि चाहिँ च्यानलमा जोडेर बस्नुहोला। ल त यति भन्दै नेक्स्ट भिडियोसम्मको लागि सबैलाई have a good day, bye. म चाहिँ भिडियो चाहिँ अघि नै एन्ड गरेको, तर पनि भोक लाग्यो क्या लास्टै। अनि म चाहिँ टक्कै यहाँ खाजा खानु आएको थिएँ, अनि लास्टै लास्टै भोक लाग्यो क्या। बिहान कति 7 बजीतिर खाजा खाइयो होला, त्यति खानै पाएको छुइनँ क्या, हिँडेको हिँडेको कुदेको कुदेकै भएर भ्याएको नभ्याएर दिउँसो पनि खाना खानु पाइनँ। अनि म चाहिँ यहाँ कफी र फ्राई राइस चाहिँ खाइसकेँ। अनि यहाँ अरू भन्दा नि यहाँ किन भिडियो बनाएको भन्दाखेरि यहाँ माछा थियो क्या, माछा रहेछ साइडमा, दामी छ क्या माछा। आउँदा आउँदै तर मैले माछा त वास्ता गरेको थिइनँ, यहाँ माछा रहेछ क्या, बबाल छ है, दामी दामी रहेछ यार माछा। आम्मामा, गोल्डन पिस, रेड पिस, अब माका के के सेतो छ, सेतो अनि गोल्डन, रातो, निलो पनि छ कि ए हरियो, के हो यो? हरियो पनि होइन, यो कुदिन, यो झाठा, यो के हो, कुन खालको भन्छ यसलाई? यो हरियो पनि होइन, निलो पनि होइन, हरियो गाढा खालको छ, वाइट हो। बवाल छ यार। पछि म पनि दामी यस्तै नै सजाउँछु म पनि माका डक्स। ए यता पनि रहेछ, ओ यो माछा यता पनि त्यही रहेछ। ए यो माथिको फिल्टर रहेछ नि त, के छ यो? ह्याप्पी बर्थडे नाङ्लो पुरै। अब चाहिँ म निस्किन्छु यहाँदेखि। फेरि म घर जानु भ्याउँदिनँ क्या, माथि म वाराङ्गी निस्किनु पर्ने छ, त्यहाँ माथि काम छ। अनि आजको अब सुताइ व्यवस्था कता हुन्छ। ल अब चाहिँ भिडियोलाई यहीँ एन्ड गर्छु। सो जति पनि मेरो च्यानल नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। ल त